हाई सबैजनालाई, आज हामीले बिबिएस थर्ड इयरमा चाहिँ तपाईँको डिभिडेन्ड पोलिसीको जुन लङ क्वेसन तपाईँको 5 मार्क्सको आउँछ त्यो चाहिँ म गराउन गइरहेको छु। सबैजनाले ध्यान दिनु होला र आज चाहिँ तपाईँहरूलाई म पार्ट 1 र पार्ट 2 दुईवटा क्वेसन गराउँछु र यहाँबाट चाहिँ इक्जाममा तपाईँको स्योर आउने चान्सेस हुन्छ, सो ध्यान दिनु होला है त। ल ओके, सो डिभिडेन्ड पोलिसीको आज मैले तपाईँहरूलाई 2070को 5B अस्मिता पब्लिकेसनको क्वेसनबाट गर्न गइरहेको छु। सबैजनाले फोकस गरिदिनु होला, ध्यान दिइदिनु होला है त। ल सो बिबिएस थर्ड इयर हेर्नुहोस् त, बिबिएस थर्ड इयर फाइनान्समा तपाईँको के छ भन्दाखेरि हामीले सबभन्दा सुरुमा क्वेसनमा के दिइरहेछ भन्दाखेरि कमन स्टकहरू दिएको छ। तपाईँको जस हामीले चाहिँ 2070को क्वेसन नम्बर 5B चाहिँ गर्न गइरहेछौँ। ल सबैजनाले यो ध्यान दिनु होला। ओके, सो अब तपाईँको यसमा चाहिँ कमन स्टकहरू 5 lakh, paid in capital 1,50,000, retain अर्निङहरू दिएको हुन्छ। हेर्नुहोस्, डिभिडेन्ड पोलिसी भनेको कस्तो हुन्छ? डिभिडेन्ड पोलिसी भनेको तपाईँले डिभिडेन्ड लिने दिने कुराहरू हुन्छ। तपाईँले सेयरहरूमा लगानी गर्नुभएको छ भने तपाईँले ब्याङ्कले तपाईँहरूलाई कतिको बेनिफिटहरू दिन्छ त्यो चाहिँ तपाईँको डिभिडेन्ड पोलिसीमा पढ्नुपर्ने हुन्छ। सो प्राइस डिभिडेन्ड पोलिसीमा निकाल्ने र जुन बोनस सेयरहरू तपाईँको स्टक हुन्छ नि सेयरको, त्यो निकाल्ने काम मात्र गर्नुपर्ने हुन्छ यसमा। सो सबैजना हेर्नुहोस् त, रिटेन अर्निङसम्म दिएको छ र तल के भनिरहेछ, On December 31st, 2011, the corporation split the stock 2 for 1 and the declared 20% stock dividend रे। The price of the stock on December 30 was 300 थियो रे प्राइस चाहिँ। Reformulate the capital structure of the corporation रे। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल गर्दाखेरि चाहिँ गिभन हुनुपर्छ, सबैजनाले बोर्डमा हेर्ने, जसमा चाहिँ तपाईँको कमन स्टकको भन्दाखेरि तपाईँको पार भ्यालु दिएको छ। पार भ्यालु भनेको तपाईँको रुपिज 100 भनेर दिएको छ र तपाईँको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिएको छ। ल नम्बर अफ सेयर आउटस्ट्यान्डिङ यो चाहिँ तपाईँको 5000 सेयर्स दिएको छ र तल स्टक स्प्लिट भनिरहेछ 2 for 1 र स्टक डिभिडेन्ड आफ्टर स्प्लिट भनेको तपाईहरूलाई चाहिँ 20% दिएको छ र stock price before stock split यो चाहिँ तपाईँको रुपिस 300 दिएको छ। सो यति चाहिँ तपाईँको दियो। अब चाहिँ हामीले के गर्नु पर्यो, यसको चाहिँ तपाईँको निकाल्नु पर्यो। ओके, सो तपाईँको के गर्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल हामीले सेयर होल्डर इक्विटी निकाल्ने है त। सबैजना ध्यान दिनुहोस् ल। सेयर होल्डर इक्विटीको लागि टपमा यसरी बनाउने सेयर होल्डर इक्विटी र यसको लागि तपाईँहरूले के गर्ने, फर्मेट बनाइदिनुहोस्। ल यसरी टेबल बनाउने है त। र जुन टेबलमा तपाईँको कमन स्टकहरू, पेड इन क्यापिटलहरू, रिटेन अर्निङ दिएको छ नि, यहाँबाट तपाईँले नेटवर्थ भनेर सबैलाई चेन्ज गरेर निकाल्ने है त। ल ध्यान दिनुहोस्। सो सेयर होल्डर इक्विटी निकाल्नको लागि हामीले के चाहियो, सुरुमा हेर्नुहोस् त, कमन स्टक दिएको छ, कमन स्टक दिएको छ, पेड इन क्यापिटल दिएको छ, त्यस पछाडि तपाईँको रिटेन अर्निङ दिएको छ, ठिक छ। अनि यतिलाई टोटल गर्ने बित्तिकै तपाईँको के आउँछ, नेटवर्थ भनेर आउँछ।
ल ध्यान दिनुहोस् त सबैजनाले, आइरहेछ राम्रो? ल ल ध्यान दिउँ है त। अब तपाईँले के गर्ने भन्दाखेरि याद गर्नुहोस्, हामीलाई चाहिँ 2 फर 1 भनेको स्प्लिट दिएको छ हो। स्प्लिट गर्दाखेरि चाहिँ जहिले पनि ध्यान दिनुहोस्, पैसा चाहिँ तपाईँको माथि जुन छ नि त्यही राख्ने, 5 लाख छ हेर्नुहोस् त। तर त्यसलाई चाहिँ मैले यो गिभन चाहिँ मेटेँ है, तर तपाईँले के गर्नुपर्छ, जब स्प्लिटको कुरो आउँछ यो जुन प्राइस हुन्छ नि, प्राइस भनेको तपाईँको पहिला हेर्नुहोस् त 100 रुपिस थियो एउटा सेयरको पार भ्यालु, जसलाई चाहिँ 1/2 ले तपाईँले क्यालकुलेट गर्ने र नम्बर अफ सेयर तपाईँको कति थियो 5000 होइन, 2/1 गर्ने। किन भन्दाखेरि 2 फर 1 भनेको हाम्रो स्प्लिट दिएको छ, प्राइसलाई जहिले पनि कम पार्ने भन्दाखेरि ठुलो सानो तल सानो माथि है। सो गर्दाखेरि तपाईँको कति आउँछ हेर्नुहोस् त, यो 50 आउँछ र यो भनेको हजुरको 10,000 आउँछ। सो अब हामीले ब्राकेट्समा हेर्नुहोस् त 50 एट the rate भयो, पख्नुहोस् है त, 10,000 भयो एट the rate 50को यसको प्राइस चाहिँ आयो। सो भन्दाखेरि यो पनि तपाईँको भ्यालु चाहिँ 5,000 नै के अरे 5 लाखै हुने भयो। अब पेड इन क्यापिटलहरू जति छ त्यति नै राख्ने, नो चेन्जेसहरू। र तपाईँको लास्टमा रिटेन अर्निङ भनेको 4 लाखै थियो, यो पनि 4 लाखै राख्ने र नेटवर्थ भनेको हजुरको 10,50,000 राखिदिने। हेर्नुहोस् त, जस्ट हामीले वर्किङ नोटमा यो दुईवटा स्टेप गरेर यति मात्रै चेन्ज गर्ने। ल सबैजनाले कपी गरौँ है त। अब यति चाहिँ मेन चाहिँ हाम्रो सुरुमा थियो, यो बिफोर स्प्लिट भयो। अब तपाईँको कस्तो हुन्छ, जब तपाईँको स्प्लिट जब भइसके पछाडि जुन स्टक डिभिडेन्ड तपाईँको 20% दिन्छ नि, त्यसको केसमा चाहिँ हामी के गर्ने है त, ठिक छ। ल मैले यतिसम्म गरेँ, अब म यसलाई मेट्छु, सबैजनाले ध्यान दिनुहोस्। ल फर्स्ट स्टेप हाम्रो सक्यो। सेकेन्ड स्टेपमा तपाईँको के छ भन्दाखेरि stock dividend, after stock dividend 20%। ल यो चाहिँ क्वेसनमा तपाईँको भनेको छ, सबैजनाले ध्यान दिनुहोस् है त। र अब हामीले स्टक डिभिडेन्ड अगाडि गर्नुभन्दा अगाडि तपाईँले के गर्न सक्नुहुन्छ, तल एडिसनलमा हेर्नुहोस् त 300 प्राइस पनि दिएको छ हो। सो के गर्न सक्नुहुन्छ, यहाँबाट पनि तपाईँको भ्यालु निकाल्न सक्नुहुन्छ मार्केटको है। ल एउटा हाम्रो मार्केटको बाँकी छ, सो मार्केट भ्यालु भनेको निकाल्नको लागि 300 दिएको छ, स्प्लिट गर्दाखेरि तपाईँको त्यही 1/2 प्राइसमा जहिले पनि तपाईँको यसरी गर्ने। र तपाईँको अब हामीले फेरि अगेन सेयर होल्डर इक्विटी निकाल्न लागेको, हेर्नुहोस् है। सेयर होल्डर इक्विटी निकाल्दाखेरि अब चाहिँ हामीले स्टक डिभिजन जुन 20% थियो नि त्यसलाई राख्छौँ। भन्दाखेरि तपाईँको पहिले जस्तै कमन स्टक राख्ने, तपाईँको पेड इन क्यापिटल राख्ने, त्यस पछाडि तपाईँको रिटेन अर्निङ राख्ने। हेर्नुहोस् है। ल यति चाहिँ तपाईँहरूले गरेर नयाँ निकाल्नु पर्यो, सबैजनाले ध्यान दिनुहोस्। ल सो तपाईँको पहिलाको प्राइस भनेको तपाईँको स्टकको चाहिँ 50 थियो आरएस, र तपाईँको चाहिँ 10,000 चाहिँ नम्बर अफ सेयर निकालेको थिएँ। सो हेर्नुहोस् त, अब यो 10,000मा हामीले 20% चाहिँ बढाइदिने के। सो 10,000 प्लस 2,000 12,000। ल हेर्नुहोस् त, यो 12,000 चाहिँ बढेर आयो, ठिक छ। 2,000 भनेको जुन 20% हामीले स्टक डिभिडेन्ड बढाएको थियौँ त्यसको 20% जुन छ क्वेसनमै दिएको छ, हेर्दा हुन्छ 20% बढेको छ भनेर। सो हजुरको यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 6 ल्याक्स आउँछ, हेर्नुहोस् है। अब पेड इन क्यापिटलको लागि हेर्नुहोस् त, तपाईँको पहिलाको चाहिँ 1,50,000 छ, हेर्नुहोस् है, पहिलाको पैसा 1,50,000 छ, जसमा चाहिँ हामीले 2,000 बढाएको थियौँ, 2,000 इन्टु 100, हेर्नुहोस् त कति आउँछ, 3,50,000। किन भन्दाखेरि तपाईँको 20% चाहिँ स्टक डिभिडेन्ड चाहिँ बढेको छ कि। सो 10,000 थियो, तपाईँको अहिले 12,000 बढेछ नि त। सो 2,000 बढेको छ, जसलाई चाहिँ हजुरले पार भ्यालुको भ्यालुले मल्टिप्लाई गरेर राख्ने, ठिक छ। अब हेर्नुहोस् रिटेन अर्निङमा चाहिँ के गर्ने, पहिला 4 लाख थियो, जसमा चाहिँ तपाईँले के गर्ने, जति बढेको छ नि त्यसलाई चाहिँ मार्केटको प्राइसले, जुन अघि हामीले 150 निकालेको थियौँ नि, त्यो प्राइसले चाहिँ मल्टिप्लाई गरेर घटाएर राख्ने। सो कति आउँछ तपाईँको, 3 लाख भनेको यो 1 लाख भयो। सो तपाईँको कति आउँछ, 9 10,50,000। ल यो चाहिँ तपाईँको न्यू नेटवर्थ, हेर्नुहोस् त 10,50,000। सो तपाईँको यति गरिदिनु भयो भने तपाईँले 5 मार्क्स गेन गर्नुहुन्छ है त। ल यो 2000 छ है। ल ध्यान बुझेन भने केही कमेन्ट गर्नुहोस् होइन। यो चाहिँ 200को ठाउँमा 2000 राख्नुहोस् है। यति गऱ्यो भने तपाईँको 5 मार्क्स आउँछ।